नमस्कार। युट्युबमा तपाईले एक तल्ले घर बनाउन भिडियो त धेरै हेर्नुभयो होला, तर दुई तल्ले, तीन तल्ले, चार तल्ले, पाँच तल्ले भिडियोहरू चाहिँ एउटा पनि राखिएको छैन खास गरेर हाम्रो युट्युबमा। त्यही भएर यो चाहिँ नेपालीमा पहिलो भिडियो तपाई हेर्दै हुनुहुन्छ। तीन तल्ले घर बनाउन चाहिँ 3 आनामा तीन तल्ले घर बनाउन कति पैसा खर्च हुन जान्छ त्यसको बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ। र यसमा म टोटल तपाईलाई सबको छुट्टा छुट्टै भन्ने छु र नगरपालिकाको नियमहरू पनि भन्ने छु, कतिको रेसियोमा कुन कुन चाहिँ हाल्नुपर्ने हुन्छ पिलरहरूको, त्यसपछि जुन सिमेन्ट मसला जुन बनाइन्छ त्यसको रेसियोहरू कति कति हाल्नुपर्छ। त्यसपछि यसमा यो पनि भन्ने छु कि हाती पाइलेको छुट्टा छुट्टै कति पैसा लाग्ला, त्यसपछि माथि पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला सबको छुट्टा छुट्टै कति कति पैसा लाग्ला त्यसको बारेमा पनि पुरै भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र नगरपालिकाको नियम सहितको भन्ने छु। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, प्लट एरिया भनेको कति हो हाम्रो 1026.75 स्क्वायर फिट। अब हेर्नुहोस्, यो जुन 3 आना जुन हो, यहाँ चाहिँ हो 3 आना हैन, यो जग्गा 3 आना हो। 3 आनालाई स्क्वायर फिटमा भन्दाखेरि 1026.75 हुन जान्छ र धुरमा भन्दाखेरि 5.63 धुर हैन, 5.5 धुरभन्दा अलि बढी छ, 5.5 धुरभन्दा अलि बढी र आनामा भन्दाखेरि 3 आना है, र एरियामा भन्दाखेरि 1026.75 स्क्वायर फिट। अब यति जुन छ, अब पहिलो तल्लामा कति पैसा लाग्छ त्यो चाहिँ अब हामी निकालौँ है। रेट चाहिँ रहेको जुन छ हाम्रो 3000 को रेट रहेको छ र यसलाई र यसलाई गुणा गर्दा 1026.75 तपाईको जग्गा हो र 3000 चाहिँ रेट छ, यसलाई गुणा गर्दाखेरि 30,80,250 रुपियाँ तपाईले एक तल्ला घरको लागि पैसा टोटल खर्च हुनेछ। अब यो 3000 चाहिँ रेट किन हालिएको भने तल हाती पाइले पनि हुन्छ र हाती पाइलेको जोडेर चाहिँ यो चाहिँ इस्टिमेट हाम्रो आएको हो हैन। अब यसैमा तपाई सोध्दै हुनुहुन्छ कि दुई तल्लाको लागि सिधै अब 30 लाख छ भने 60 लाख भइहाल्ला, 61 लाख भइहाल्ला, त्यस्तो चाहिँ हुँदैन। दुई तल्लाको रेट दुई गुणा हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यस्तो हुँदैन है, 61 हुँदैन, यो चाहिँ हुँदैन। अब कसरी हुँदैन म तपाईलाई बुझाउँछु। किनभने तपाईलाई 30 लाख रुपियाँ चाहिँ एक तल्ले घरको लागि लाग्यो भने यसमा हाती पाइले पनि हुन्छ र हाती पाइलेमा तपाईलाई 40% खर्च हुन्छ। हाती पाइले भनेको यो हो, हेर्न सक्नुहुन्छ यहाँ तपाईको घरको मेन खुट्टा हैन, जस्तै मान्छेको खुट्टा हुन्छ त्यहीमा मान्छे उभ्या हुन्छ, त्यस्तै यो चाहिँ घरको खुट्टा हो। घरको खुट्टा तलको भाग चाहिँ मजबुत हुनु एकदमै आवश्यक छ। यदि मजबुत भएन भने पछिका दिनहरूमा तपाईलाई अलिकति भूकम्प आयो या यताउता आयो भने पनि तपाईको घर चाहिँ ढल्न सक्छ, टुट्न सक्छ हैन। त्यही भएर यिनीहरूको लागि चाहिँ तपाईले प्रोपर हैन एकदमै हाती पाइलेहरू बनाएर राम्ररी सब थोक हेरेर चाहिँ गराउनु पर्ने हुन्छ हैन, इन्जिनियरको सल्लाह हिसाबले। अब तपाईलाई कति तल्ले घर बनाउँदै हुनुहुन्छ त्यही हिसाबले तल चाहिँ खन्नुपर्ने हुन्छ। एक तल्लाको लागि छ भने थोरै खन्दा हुन्छ भने दुई तल्लाको लागि अलि बढाउँदा हुन्छ भने तीन तल्लाको लागि अलि बढी नै खन्नुपर्ने हुन्छ। पाँच तल्लाको लागि योभन्दा पनि बढी खन्नुपर्ने हुन्छ। पाँच तल्लाको, सात तल्लाको, 10-10 तल्लाको बनाउनुहुन्छ भने तपाईलाई एक तल्ला दुई तल्ला तलै मुनि नै बनिहाल्छ हाती पाइलेमा नै। अब यहाँ हेर्न सक्नुहुन्छ यो लेभलसम्म जुन बनाउँछ नि, यहाँ यो घाँस आएको होइन, घाँसहरू छन्, यहाँसम्मको यो तल जुन बनाउनु पर्ने हो यो 5 फिट 7 फिट खास गरेर हुन्छ होइन, ठाउँ हेरी हेरी। र त्यसपछि तपाईलाई सोइलको कन्डिसन, माटोको कन्डिसन कस्तो छ त्यो हेरी हेरी चाहिँ हुन्छ। अब योमा मात्रै तपाईको कति पैसा खर्च हुँदो रहेछ, 40%, मतलब 30 लाखको 40% भनेपछि 12 लाख जमिन मुनिको खर्च, foundation up to plinth level होइन। र बाँकी 18 लाख तपाईलाई यसको माथि बन्ने जुन एक तल्ला हो त्यसको है। अब 30 लाख पहिलो तल्लाको लागि लाग्यो भने दोस्रो तल्लाको लागि कति लाग्छ, यसको चाहिँ 1800 को रेट राखिएको छ। अब 1800 को रेट मात्रै किन राखिएको छ भन्ने सोध्नुहुन्छ भने अब तपाईलाई के छ भने हाती पाइले त सबै तल्लामा त गर्नुपर्ने हुँदैन नि, सबैभन्दा तल्लो तल्लामा मात्रै हाती पाइले हुन्छ। त्यही भएर यो रेट चाहिँ अब 3000 देखि 1800 मा आछ। अब 1800लाई 1026.75 ले गुणन गर्दाखेरि 18,48,150 रुपियाँ मात्रै आउन जान्छ तपाईको के को, 18 लाख रुपियाँ के को मात्रै हुन जान्छ यो तपाईको जुन दोस्रो तल्ला हुन्छ त्यसको। अब चाहिँ तेस्रो तल्लाको हामी कुरा गरौँ कति लाग्छ तपाईको। तेस्रो तल्लामा पनि 1800 इन्टु यति गर्दाखेरि 18,48,000 रुपियाँ चाहिँ आउँछ दोस्रो तल्लाको। अब यो फेरि दोस्रो तल्लाको आयो। अब चाहिँ तपाईलाई तीन तल्लाको घर बनाउन जम्मा रकम पैसा कति लाग्ला भनेपछि सबै जोड्दाखेरि 18 लाख दुईचोटि र एउटोचोटि 30 लाख हैन, 30 लाख र 18 दुना 36 लाख, यो सबै जोड्दाखेरि तपाईँले 67,76,550 रुपियाँ चाहिँ लाग्न जान्छ हैन। 67 लाख रुपियाँ लाग्न गयो 3 तल्ले घर बनाउन। अब यसमा तपाईँले आफै बनाउनु भयो भने 67मा 63 64 पनि लाग्न सक्छ। यसमा के केस हुन्छ भने एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर मात्रै घर बनाउनु होला, पैसा पनि कम लाग्छ र नगरपालिकाको नियमहरू सबै फलो भएर नियमको हिसाबले चाहिँ काम गराउँछ। अब के हुन्छ भने तपाईँले 64 लाख कसरी लाग्न सक्छ 67 लाखमा भनेपछि अब तपाईँले सबै ठाउँमा आफै गएर कुरा गर्नुपर्ने हुन्छ। तपाईँले जस्तै कि अब बालुवा गिटी किन्दाखेरि, इँटाहरू किन्दाखेरि हैन, म अब 3 तल्ले 5 तल्ले घर बनाउँदैछु, योमा यति यति इँटा लाग्छ, एउटा इन्जिनियरसँग तपाईँ एस्टिमेट गरेर भन्न सक्नुहुन्छ कि मलाई चाहिँ लगभग यति 50 ट्रली चाहिँ गिटी लाग्ला, 40 ट्रली बालुवा लाग्ला हैन, तपाईँलाई इँटा लाग्ला 5 ट्रली हैन। यो हिसाबले चाहिँ तपाईँले भनेपछि हैन तपाईँले चाहिँ छुट हुन सक्छ। किनभने अब तपाईँले चाहिँ बिजुली बत्तीको सामान किन्दा, प्लम्बिङको, पेन्टको, हरेक थोकको सामानमा चाहिँ तपाईँले के हुन्छ भने सेटिङ हुन्छ क्या। तपाईँले यदि आफ्नो ध्यान दिनु भएन भने तपाईँले चाहिँ ठग्ने हुन्छ। त्यही भएर जहिले पनि सामान किन्दा तपाईँ आफै गएर एउटा इन्जिनियरसँग बुझेर एउटा इन्जिनियरलाई लिएर जानुहोला, जो कि त्यसलाई सब मार्केटको आइडिया हुन्छ, के कसो कति रेटमा काम गराएको मान्छेलाई सब आइडिया हुन्छ, कुन पसलमा सस्तो दिन्छ के हुन्छ। त्यही भएर तपाईँले चाहिँ त्योमा धेरै छुट हुन सक्छ। त्यही भएर तपाईँले चाहिँ त्यो कुरा चाहिँ ध्यान दिएर मात्रै गराउनु भयो भने धेरै राम्रो हुन सक्छ है। अब चाहिँ हामी अगाडितिर बढौँ र नगरपालिकाको नियम चाहिँ हेरौँ है। नगरपालिकाको नियममा नम्बर अफ कलम र साइज अफ कलमको कुरा गरौँ। अब अहिलेको नगरपालिकाको नियम सब नगरपालिकाको हिसाबले छुट्टा छुट्टै हुन्छ, आफ्नो आफ्नो नगरपालिकाहरूले नियम राखेको हुन्छ हैन। अब 12 बाई 12 जस्तै कलम भयो, अहिलेको नियममा ठाउँ ठाउँमा तपाईँले 14 बाई 14 को पिल्लर कमसेकम राख्नुपर्ने छ। ग्रेड अफ कन्क्रिट चाहिँ M20 राख्नुपर्ने छ, 1 1.5 र 3 को रेसियो। 1 1.5 र 3 को रेसियो भनेको के हो भनेपछि एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी गराएर चाहिँ तपाईँले गराउनु पर्ने हुन्छ। त्यसै गरी रिबार र टिएमटीको एफई 500 चाहिँ हुनुपर्छ। झ्यालको लागि चाहिँ 5 फिट छोडेर चाहिँ झ्याल बनाउनु पर्ने हुन्छ। तपाईँ कुनै साइड पनि झ्याल बनाउन सक्नुहुन्छ, तर 5 फिट जग्गा छोडेर चाहिँ मात्रै तपाईँले बनाउन सक्नुहुन्छ, त्यो चाहिँ नियम रहेको छ। र त्यसपछि चाहिँ 8 फिट छोडेर तपाईँलाई रोडबाट 8 फिट जग्गा छोडेर तपाईँले के गर्नुपर्ने हुन्छ भने घर बनाउनु पर्ने हुन्छ। हैन, आजको दिनमा तपाईँलाई समस्या छैन, तर के हुन्छ भने तपाईँको घर त 5-10 वर्षको लागि होइन नि त, तपाईँको घर त 70-80 वर्ष 100 वर्षको लागि हो। त्यही भएर तपाईँले चाहिँ त्यो घर बनाउँदाखेरि तपाईँले सेटब्याक एरिया छोड्नुपर्ने हुन्छ। अलि बढी छोड्नुभयो भने सहर बजारतिर हुनुहुन्छ भने तपाईँलाई त्यही हिसाबले छोडेर हिँड्नुपर्ने हुन्छ। अगाडि पार्किङहरू जस्तो राख्नु होला, तर जग्गा छोड्नु होला, किनभने अब दुई लेन रोड, 3 लेन, 4 लेन हुनसक्छ पछिका दिनमा, र तपाईँको घर चाहिँ तोड्नुपर्ने हुन्छ। त्यही भएर त्यो घरहरू चाहिँ नतोड्नु परोस्, त्यसको लागि तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ पहिले अपनाउनु पर्ने हुन्छ र ध्यान दिएर बनाउनु पर्ने हुन्छ। अब आज चाहिँ हामीहरू 3 आनामा चाहिँ या 5.5 धुरभन्दा अलि बढी जग्गा 5.63 धुरमा घर बनाउँदा तपाईँको कति खर्च लाग्छ त्यसको चाहिँ आज हामीहरू 64 लाख 65 लाखमा तपाईँलाई एउटा राम्रो घर बनिहाल्छ। र यो जुन तपाईँलाई अहिलेको रेटको हिसाबले मार्केटको हिसाबले चाहिँ ठ्याक्कै मिल्छ। अब तपाईँले यसमा अझै महँगो महँगो सामान प्रयोग गर्नुभयो भने 70 लाख पनि पुग्न सक्छ र आफैले सबै थोक गराउनु भयो भने 60-65 भित्र चाहिँ भइहाल्छ तपाईँको। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र तपाईँ भन्नुहोला कहाँबाट हुनुहुन्छ, तपाईँ कति तल्ले घर बनाउने विचारमा हुनुहुन्छ त्यो चाहिँ भन्नुहोला र त्यसको इस्टिमेट चाहिँ राखिदिनेछु, कति बाई कतिको तपाईँको जग्गा कति स्क्वायर फिटको या कति आनामा रहेको छ त्यो चाहिँ भन्नुहोला है। ल,